ऊ डक्टर कहाँ देखायो भने त्यो त बौला भन्छ मलाई, म जानु हुँदैन, अथवा डक्टर कहाँ गयो भने औषधि दिइहाल्छ। मानसिक रूपमा स्वस्थ हुनलाई अथवा मानसिक रूपमा अस्वस्थ हुनबाट बच्नको लागि होइन, हाम्रो आहार विहार र विचारलाई राम्रो बनाउनुपर्छ। हामीले खानेकुराहरू जुन खान्छौँ होइन, जङ्क फुडहरू, एक्सेसिभ यो कफी क्याफिनको कुराहरू छ होइन, सिगरेटको कुराहरू छ, अनि जाँड रक्सीको कुराहरू छ, यिनीहरू एभोइड गर्नु पर्यो होइन। त्यो सँगसँगै रेगुलर एक्सर्साइज गर्नु पर्यो, योगाहरू गर्नु पर्यो होइन, मेडिटेसनहरू प्र्याक्टिस गर्नु पर्यो। त्यो सँगसँगै हाम्रो स्लिप हाइजिनलाई हामीले मेन्टेन गर्नु पर्यो, टाइममा सुत्ने, टाइममा उठ्ने गर्नु पर्यो र हामी थ्याङ्कफुल हुनु पर्यो। हामीले जे चिजहरू पाइरहेछौँ त्यो कुरामा हामी कृतज्ञ हुनु पर्यो, ग्रेटफुल हुनु पर्यो, ग्रेटिच्युड हुनु पर्यो होइन। र सानो सानो कुराहरूमा पनि खुसी हुन सिक्नु पर्यो, आफूलाई लागेको समस्याहरू सेयर गर्नु पर्यो र कुनै समस्या भइहाल्यो भनेपछि मनोचिकित्सकलाई भेट्नको लागि होइन, परामर्श लिनको लागि, काउन्सिलिङ लिनको लागि हिचकिचाउनु भएन, अप्ठ्यारो मान्नु भएन। ऊ डक्टर कहाँ देखायो भने त्यो त बौला भन्छ मलाई, म जानु हुँदैन, अथवा डक्टर कहाँ गयो भने औषधि दिइहाल्छ, औषधि खानुपर्छ मैले, जिन्दगीभरि खानुपर्छ भन्ने किसिमको भ्रमहरूलाई हटाउनु पर्यो।